माओवादी द्वन्द्वकालमा दुई सिपाहीमाथि घटेको सत्य घटनामा आधारित भनिएको चलचित्र पुनर्जन्म फागुन 22 गतेदेखि सार्वजनिक प्रदर्शनमा आउने भएको छ। मंगलबार काठमाडौँमा निर्माण पक्षले एक कार्यक्रम गर्दै चलचित्रको प्रदर्शन मिति र प्रोमो सार्वजनिक गरेको छ। चलचित्रमा आर्यन सिग्देल र गजित विष्टले सैनिक अधिकृतको भूमिकामा अभिनय गरेका छन्।
किनकि आजभन्दा 10 वर्ष पछाडि अथवा 15 वर्ष पछाडि पनि भोलि अर्को जेनेरेसनलाई हाम्रो देशमा यो चिजहरू हुन्थ्यो र यो कल्चरहरू हुन्छ देखाउनलाई म गर्व हुन्छ।
श्रीमान श्रीमती बिचको सम्बन्धलाई देखाउन खोजेको छ र त्यो सम्बन्धलाई चाहिँ अब जस्तै आर्मीको जिन्दगीमा घटेको घटनाले केसम्म असर पार्न सक्छ भन्ने कुराहरू पनि यसमा देखाउन खोजेको छ।
45 मिनेटको लघु चलचित्र बनाउने भनिएको पुनर्जन्मलाई नायक सिग्देलको अनुरोधमा फिचर चलचित्र बनाइएको निर्माण पक्षले जनाएको छ। चलचित्रकी मुख्य अभिनेत्री मध्येकी एक केकी अधिकारीले चलचित्र निकै राम्रो बनेको दावी गरिन्।
जुन स्टोरीलाई अहिले उठान गरेको छ, मैले पछि 10 इयर्स पछि हेर्दाखेरि पनि यो स्टोरी कहिले पनि पुरानो हुँदैन र अर्को जेनेरेसनले पनि यस्तो कल्चर रहेछ, यस्तो ट्रेडिसन रहेछ, पुनर्जन्मको यस्तो यस्तो प्रकृति रहेछ, यस्तो यस्तो तरिकाले चाहिँ एक्सेप्ट गरिँदो रहेछ भन्ने जुन चिज थियो त्यो चिज त मैले हेर्न मात्र पाउँथेँ। अहिले त कमसेकम म आफै त्यो चिजमा फ्रेममा हुन्छु, सो त्यसको मजा त छुट्टै हुन्छ।
चलचित्रलाई नवनिर्देशक सजन श्रेष्ठले निर्देशन गरेका हुन् भने एमके इन्टरटेनमेन्टको ब्यानरमा मोहन कृष्ण श्रेष्ठ र भद्रबहादुर शाहीले निर्माण गरेका हुन्। चलचित्रमा बसन्त सापकोटा र जयन्त शर्माको सङ्गीत एवं सुदर्शन श्रेष्ठको कथा पटकथा रहेको छ। केकी, आर्यन र गजित बाहेक चलचित्रमा सुस्मिता शाही, मिथिला शर्मा, विजय लामा, लक्ष्मी गिरी लगायतको अभिनय रहेको छ।